फेरि चाहिँ किराँती बनाउँदाखेरि वा वा भन्ने किराँतीहरूले होइन, मन्दिर बनाउँदा चाहिँ हट के गरेको त्यस्तो चाहिँ पहिचान विरोधी भन्ने त्यो कामहरू पनि गर्नु हुँदैन। उहाँ सबैको साझा भन्नुपर्छ। मात्रै एउटा के हो चाहिँ मूल अर्थ भनेकै अब चाहिँ त्यो आरा काट्ने ठाउँ भएको कारणले उहिले त्यो त अब जङ्गल थियो होइन तपाईँको चाहिँ, त्यो कारणले गर्दाखेरि त्यहाँ चाहिँ नि आर्थिकको कुरा गर्नु हो। आर्थिकको कुरामा पनि हामीले चाहिँ छैन हाम्रा चाहिँ जति पनि चाहिँ हाम्रा चाहिँ अब 32 थरी 26 भाषिक थरका संस्थाहरू छन्, हाम्रा भातृ संस्थाहरू छन्, हाम्रा चाहिँ जिल्ला कार्य समिति चाहिँ 26वटा छ, हाम्रा चाहिँ छ नि विदेशमा चाहिँ 19वटा चाहिँ छ नि होइन सङ्गठन, त्यो सबै भन्नुभयो होइन। किराँत राई यायोखा के भूमिका रहन्छ भन्ने सन्दर्भमा किराँत राई यायोखाले त्यो जुन अभियान छ त्यो अभियानमा चाहिँ आफ्नो चाहिँ छ नि उहाँलाई चाहिँ किराँत राई यायोखाको तर्फबाट बधाई पनि दिन चाहन्छु, शुभकामना दिन चाहन्छु र विश्वभर रहेका सम्पूर्ण चाहिँ किराँतीहरू, अब अझ गैर किराँतीहरू सबैलाई, नेपालीहरूलाई पनि यसमा साथ दिन पनि म हार्दिक अनुरोध गर्छु। किनभने
धरानका मेयर हर्क साम्पाङले पारुहाङ र सुम्निमाको प्रतिमा बनाउने उद्घोष गर्नुभएको छ। उद्घोष मात्रै होइन, उहाँले किराँत समुदाय र गैर किराँत समुदायकाहरूलाई सहयोगको लागि आह्वान पनि गर्नुभएको छ। यो विषयमा किराँत राई यायोखाको धारणा चाहिँ के चाहिँ छ त, उहाँहरू के भन्नुहुन्छ, यस विषयमा कुराकानी गर्नको निम्ति आज मसँग हुनुहुन्छ किराँत राई यायोखाका अध्यक्ष जीवन हाताचो। सर, यहाँलाई स्वागत छ।
हजुर, धन्यवाद। सेवा जीवबाबु नमस्कार।
के छ सर, मैले भने मेयर हर्क साम्पाङले पारुहाङ र सुम्निमाको प्रतिमा बनाउँदै हुनुहुन्छ, यायोखाको धारणा के छ?
यो असाध्य चाहिँ राम्रो डिसिजन गर्नुभएको छ उहाँले, किनभने किराँत राई यायोखाको आफ्नो चाहिँ नि यो एउटा चाहिँ अभियान पनि हो। किराँतीहरूको चाहिँ पुर्खाहरू, पितृपुर्खाहरू, मातृपुर्खाहरू, विभिन्न चाहिँ हाम्रा चाहिँ देवी देवताहरू, हाम्रा चाहिँ छ नि ठुला ठुला चाहिँ त्यति बेलाका चाहिँ हाम्रा चाहिँ आराध्य देवहरू सबैको चाहिँ हामीले चाहिँ ठुला ठुला प्रतिमाहरू बनाउने, किनभने विगतको समयमा चाहिँ हिन्दू राज्य थियो र हिन्दू राज्यमा हिन्दूहरूको र त्यो शासकहरूको आफ्नो मात्रै चाहिँ प्रतिमाहरू बनाउँथे भने अहिले गणतन्त्र आइसके पछाडि, लोकतन्त्र आइसकेपछि, सङ्घीयतामा गइसकेपछि विशेष गरी किराँत राई यायोखाले पनि किराँतीहरूको चाहिँ त्यो चाहिँ इतिहासहरू, त्यति बेलाका चाहिँ किराँतीहरूले 1800 वर्षसम्म राज्य गर्ने चाहिँ राजा इलम्बरहरूको चाहिँ छ नि विभिन्न प्रतिमाहरूदेखि लिएर हाम्रा चाहिँ छ नि पारुहाङ सुम्निमा, खाक्चिलुपा रिनाखा, हाम्रा जाउमो खिउमो, हाम्रा चाहिँ नि खाक्चिलुपालाई रैछाकुले पनि भन्ने गरिन्छ, इच्छाकुपा होइन, यस्तो यस्तो हामीले बनाउने गरेको छौँ। र जसमा अब अहिले तपाईँलाई भन्नुपर्दाखेरि दिक्तेल रूपकोट मजुवागढी वडा नम्बर 14 त्यहाँ बुइपामा चाहिँ 110 फिट अग्लो चाहिँ एलम्बरको चाहिँ ठुलो चाहिँ एउटा चाहिँ प्रतिमा विश्वको एलम्बरहरूमध्ये सबैभन्दा चाहिँ अग्लो र ठुलो चाहिँ त्यहाँ चाहिँ निर्माण हुँदैछ।
विश्वकै सबभन्दा ठुलो एलम्बरको चाहिँ
त्यो पछि इनागुरेसन त्यहाँ हुँदैछ। अब हामीले करिब 74 सालमा चाहिँ हामीले किराँतीहरूको चाहिँ त्यो उद्गम थलो तुवाचुङ जायजुम जुन चाहिँ हलेसी तुवाचुङ नगरपालिकामा छ, त्यो चाहिँ तुवाचुङ जायजुममा चाहिँ हामीले चाहिँ रैछाकुले हेछाकु पनि भनिन्छ, खाक्ची लुपा खोक्ची लिपु यो सबै भन्छौँ हामीले उनका र दिदीहरू जाउमो खिउमो तायामा खियामा भनिन्छ, उहाँहरूको चाहिँ छ नि त्यहाँ चाहिँ हामीले प्रतिमा स्थापनाहरू गरेका छौँ। विभिन्न चाहिँ छ नि अन्य ठाउँमा पनि थुप्रै एलम्बरहरूको चाहिँ हाम्रो चाहिँ त्यो चाहिँ प्रतिमाहरू चाहिँ स्थापना हुने चाहिँ छ नि होइन ऊहरू बनिराखेको छ, त्यो कार्यक्रमहरू भइरहेछ। ओखलढुङ्गाको चाहिँ अब उँभोमा चाहिँ करिब चाहिँ 50 फिट अग्लो त्यहाँ स्वलेवा किराँतीहरूको सांस्कृतिक सामग्री स्वलेवा बनेको छ, सोलोमा बनेको छ। अस्ति मात्रै झापाको केर्खामा चाहिँ छ नि मैले त्यहाँ चाहिँ एउटा चाहिँ वाबु चाहिँ त्यहाँ उद्घाटन गर्ने, अनावरण गर्ने मौकाहरू पाएँ। त्यस कारणले धरानको मेयर हर्क साम्पाङ जो अत्यन्तै चाहिँ प्रख्यात हुनुहुन्छ, लोकप्रिय हुनुहुन्छ, उहाँले चाहिँ गर्नुभएको चाहिँ त्यहाँको चाहिँ खानेपानीको चाहिँ त्यो चाहिँ नै अभियान र आन्दोलनको कुराहरू होइन, त्यो नेपालमा मात्रै होइन विश्वभर चाहिँ छ नि प्रशंसा बाट चाहिँ मुक्त छैन। त्यही अवस्थामा चाहिँ अहिले आएर उहाँले चाहिँ जुन चाहिँ यो चाहिँ पारुहाङ र सुम्निमाको यो चाहिँ प्रतिमा बनाउने एउटा चाहिँ नि निर्णय गर्नुभएको छ। हामी सामाजिक सङ्घ संस्थाले चाहिँ विभिन्न आह्वान गर्दाखेरि सरकारलाई हामीले चाहिँ उहाँहरूलाई बजेट माग्ने, उहाँहरूलाई साथ सहयोग माग्ने चाहिँ कामहरू चाहिँ छ नि होइन, योभन्दा अगाडि चाहिँ प्रचलन थियो भने अहिले ठ्याक्कै उहाँ आफै चाहिँ अगाडि सरेर चाहिँ यो चाहिँ पारुहाङ र सुम्निमाको जुन चाहिँ नि यो प्रतिमा बनाउने काम गर्नुभएको छ। र सँगसँगै यसमा किराँतजन्य सङ्घ संस्थाहरू, किराँत राई यायोखा लगायत चाहिँ किराँत याक्थुम चुङ्गु सबैसँग पनि उहाँले साथ सहयोग र सल्लाह माग्नु भएको छ। त्यसको लागि म उहाँलाई चाहिँ किराँत राई यायोखाको तर्फबाट बधाई पनि दिन चाहन्छु, शुभकामना दिन चाहन्छु र विश्वभर रहेका सम्पूर्ण चाहिँ किराँतीहरू, अझ गैर किराँतीहरू सबैलाई, नेपालीहरूलाई पनि यसमा साथ दिन पनि म हार्दिक अनुरोध गर्छु। किनभने पारुहाङ र सुम्निमा भनेको कुनै पनि छैन होइन, विदेशबाट अथवा चाहिँ अन्य धर्महरू अन्य ठाउँहरूबाट चाहिँ आयातित यो चाहिँ छ नि पारुहाङ सुम्निमा होइन, जुन चाहिँ छ नि यो देशको, यो भूगोलको, यो हिमावत खण्डको चाहिँ यहाँको चाहिँ एकदम चाहिँ नि प्राचीन कालदेखि चाहिँ उहाँहरूको चाहिँ छ नि जुन चाहिँ एउटा देवत्व, एउटा चाहिँ छ नि अभिभावकत्वको चाहिँ छ नि होइन, उहाँहरूको छत्रछायामा चाहिँ यो चाहिँ नि देश, यो नेपाल र किराँतीजन सबैले चाहिँ छ नि होइन उहाँलाई स्वीकार्ने भएको कारणले अझ अब चाहिँ नि छ नि हिन्दूहरू, क्षेत्री बाहुनहरूले पनि अब चाहिँ पारुहाङ सुम्निमा किराँतेश्वर बनेको चाहिँ उही महादेव नै हो, हामीले उहाँहरूलाई मानेको छौँ भनेर उहाँले त्यसरी पनि चाहिँ महादेवको रूपमा पनि लिइदिएको कारणले गर्दा यसमा छ नि कोही कसैले शङ्का गर्नुपर्ने होइन, कोही कसैले असहयोग गर्नुपर्ने कारण छैन।
बुझ्नु भएको छ।
सबैलाई म आह्वान पनि गर्दछु।
हजुर, पक्कै पनि सर। जस्तै उहाँले त अझ कुनै सरकारी बजेट बिना होइन जनताको सहयोगमा, जनताको साथमा श्रमदानबाट निर्माण गर्ने भन्नुभएको छ। अब यो अवस्थामा यायोखाको भूमिका चाहिँ के रहला त? जस्तै श्रमदानमा गएर हुन्छ कि अथवा आर्थिक सङ्कलन गरेर हुन्छ कि? आर्थिक पनि त त्यो हुँदैन पक्कै पनि, यति ठुलो काम।
होइन, त्यसमा मैले चाहिँ अस्ति फेसबुकमा उहाँको आफ्नो स्ट्याटसमा मात्रै देखेको हो, साथ दिनुहोस् भन्ने देखेको। अब उहाँले यसको चाहिँ छ नि के तरिकाले कुन कुन चाहिँ नि छ नि त्यो विधिहरू चाहिँ प्रयोग गरेर उहाँले बनाउने भन्ने सन्दर्भमा मलाई जानकारी छैन, यहाँबाटै भर्खर जानकारी पाएँ। यद्यपि अब यो जानकारी चाहिँ आधिकारिक चाहिँ यसलाई मान्ने हो भने चाहिँ मलाई लाग्छ पहिलो कुरो त अब उहाँ चाहिँ स्थायी सरकार पनि हो, धरान उपमहानगरपालिकामा बजेट राम्रै आएको छ, त्यस कारणले गर्दा बजेट चाहिँ कमसेकम चाहिँ केही न केही उहाँलाई चाहिँ नि त्यहाँ चाहिँ नि छ नि बजेट लगानी गर्नलाई होइन, बजेट चाहिँ पार्नलाई छ नि उहाँले अप्ठ्यारो मान्नुपर्ने अवस्थाहरू छैन। किनभने अन्य चाहिँ समुदायको लागि तपाईँको चाहिँ मन्दिरहरू, हिन्दूका देवी देवताहरूलाई चाहिँ छ नि जसरी चाहिँ बजेट छुट्याइन्छ त्यसमा यसलाई चाहिँ छ नि होइन यो चाहिँ किराँतीहरूको मात्रै हो र यो चाहिँ जातीय कुरा हुन्छ भन्ने छ नि त्यो दृष्टिकोणबाट बच्न अथवा चाहिँ त्यो आरोप र आक्षेपबाट बच्नलाई उहाँले त्यसो भन्नुभएको हो भने त्यसमा उहाँले हिचकिचाहट गर्न पर्दैन होइन। किनभने यो चाहिँ किराँतीहरूको, मैले अघि पनि भने यो सबैको हो पारुहाङ सुम्निमा होइन, त्यसमाथि अब चाहिँ किराँतीहरूको अझ चाहिँ छ नि आफ्नो आराध्य देव पनि मान्ने भएको कारण र यो कुरा गरिरहँदाखेरि अहिलेको संविधानले यसलाई जातीय रूपमा यसलाई लिँदैन, यो जातिको रूपमा अहिले मान्दैन। किनभने संविधानमा प्रष्ट छ नेपालको चाहिँ छ नि सबै संस्कृतिहरूको संरक्षण गर्ने, सबै चाहिँ छ नि होइन राष्ट्रहरू, सबै जातिहरू चाहिँ राष्ट्र हुन् भनेर भनेका छन् र यो देश चाहिँ बहुजाति, बहुसांस्कृतिक, बहुभौगोलिक होइन, बहुधार्मिक भनेर संविधानले भनेको कारणले यो संविधान सम्मत छ भन्ने कुराहरू उहाँलाई पनि जानकारी होला, त्यो कुरा पनि म भन्न चाहन्छु।
हजुर, जस्तै
तर त्यो सँगसँगै हामीले चाहिँ के पनि जोड्न चाहन्छौँ भने अघि तपाईँले भन्नुभयो होइन किराँत राई यायोखा के भूमिका रहन्छ भन्ने सन्दर्भमा किराँत राई यायोखाले त्यो जुन अभियान छ त्यो अभियानमा चाहिँ आफ्नो चाहिँ छ नि वैचारिक विभिन्न चाहिँ छ नि होइन हामीले हाम्रो विचारहरू, हाम्रो चाहिँ छ नि आइडियाजहरू दिन सक्छौँ पहिलो कुरो। दोस्रो कुरो चाहिँ श्रमको कुरा गर्नुभयो, श्रमको कुरामा पनि छ नि तपाईँको चाहिँ छ नि हाम्रो किराँत राई यायोखा 1 नम्बर प्रदेश कार्य समिति छ, त्यसपछि चाहिँ सुनसरी जहाँ उहाँ बनाउँदै हुनुहुन्छ सुनसरी कार्य समिति जिल्ला हुने नै भयो, त्यहाँ नगर कार्य समितिहरू थुप्रै छन्, उहाँहरूले चाहिँ छ नि होइन उहाँहरूलाई हामी चाहिँ श्रमको लागि चाहिँ नि त्यहाँ चाहिँ आह्वान गर्छौँ होइन। त्यस पछाडि अब आर्थिकको कुरा गर्नुभयो, आर्थिकको कुरामा पनि हामीले चाहिँ छ नि होइन हाम्रा चाहिँ जति पनि चाहिँ हाम्रा चाहिँ अब 32 थरी 26 भाषिक थरका संस्थाहरू छन्, हाम्रा भातृ संस्थाहरू छन्, हाम्रा चाहिँ जिल्ला कार्य समिति चाहिँ 26वटा छ, हाम्रा चाहिँ छ नि विदेशमा चाहिँ 19वटा चाहिँ छ नि होइन सङ्गठनहरू, त्यो सबै सङ्गठनहरूलाई हामीले चाहिँ छ नि होइन आर्थिक सहयोगको लागि पनि हामी आह्वान गर्छौँ।
हजुर, पक्कै पनि सरले यति भनिरहँदाखेरि एका थरीले कसरी टिप्पणी गर्छन् भने अब अहिले विकास गर्ने बेलामा यसरी विभिन्न मूर्तिहरू बनाएर, प्रतिमाहरू बनाएर समय बर्बाद नगर्नु अथवा देश चाहिँ क्राइसिस भइरहेको अवस्थामा, महँगी बढेको अवस्थामा मूर्ति त्यो चाहिँ नलगाउँ भनेर चाहिँ एक थरीले भनिरहेका छन्। सायद त्यसैलाई मध्यनजर गरेर होला उहाँले जनश्रमदानबाट र जनताको स्वस्फूर्त सहयोग, आर्थिक सहयोगबाट बन्यो भने त कुरा काट्दैन भन्ने पनि हो कि?
ठिक हो, त्यो पनि उहाँलाई अब चाहिँ त्यसरी आक्षेप आइरहँदाखेरि उहाँले छ नि जनश्रमदानले चाहिँ हामी बनाउँछौँ भन्ने कुरामा होइन त्यो उहाँले त्यसरी सोच्नु अथवा चाहिँ त्योबाट चाहिँ बचेर उहाँले चाहिँ त्यो आफ्नो चाहिँ छ नि जुन चाहिँ अत्यन्तै पवित्र काम छ होइन, ऐतिहासिक काम गर्न लाग्नु भएको छ, त्यो काम पुरा गर्नुलाई त्यो पनि स्वाभाविक छ, ठिक छ। तर त्यति भन्दैमा जुन चाहिँ छ नि जुन आरोप लाउनेहरूले लगाएको आरोपहरू जसरी तपाईँले भन्नुभयो, विकासको कुराहरू भन्दाखेरि विकास तपाईँको चाहिँ कसरी भन्दा बजेटहरूबाट हुने हो होइन। बजेटहरू कहाँबाट प्राप्त हुन्छ भन्दा चाहिँ तपाईँको चाहिँ छ नि होइन, राज्यले इन्कम गर्ने होइन, आम्दानी गर्नुपर्छ। र आम्दानीको स्रोत चाहिँ के हो भन्दाखेरि नेपालको सन्दर्भमा यो वैदेशिक रोजगार मात्रै होइन, नेपालको सन्दर्भमा आम्दानी भनेको त पहिलो निर्यात त हो, तर निर्यातमा बढाउन सकिरहेको छैन। अहिले तपाईँको चाहिँ के हो भने पर्यटनमा पनि अझै चाहिँ के हो भने सांस्कृतिक पर्यटन नेपालमा त तपाईँको चाहिँ होइन, हिमाल खोला नाला त छँदैछ यो चाहिँ, त्योभन्दा बाहेक नेपालको चाहिँ यो सांस्कृतिक विविधताहरू छ, त्यो विविधताहरू यति धेरै चाहिँ छ नि अध्ययन गर्नु पाउने, अध्ययन गर्ने क्षेत्र होइन सबै चाहिँ छ नि होइन, त्यहाँबाट चाहिँ नयाँ नयाँ कुराहरू चाहिँ नि तपाईँको चाहिँ छ नि होइन पर्यटकहरूलाई चाहिँ नयाँ नयाँ कुरा चाहिँ विश्वमा चाहिँ दिनु सक्ने भएको कारणले पनि यसले आन्तरिक तथा बाह्य पर्यटक असाध्यै चाहिँ बढाउँछ तपाईँको। त्यस कारणले गर्दाखेरि ती पर्यटनबाट पनि तपाईँको चाहिँ आम्दानीहरू हुन्छ, विशेष गरी चाहिँ लोकल्ली उहाँहरूलाई हुन्छ होइन, त्यो ठाउँमा हुन्छ, त्यो चाहिँ छ नि धरान उपमहानगरले प्राप्त गर्छ। त्यसो भएको कारणले गर्दाखेरि यो विकासको लागि चाहिँ छ नि जुन चाहिँ नि बजेट चाहिँ छ नि र आय स्रोत चाहिँ बनाउने एउटा माध्यम हो। त्यस कारणले गर्दाखेरि तपाईँको चाहिँ सांस्कृतिक रूपमा चाहिँ यो चाहिँ नि छ नि प्रतिमाहरू बनाउनु भनेको विकास विरोधको कुराहरू होइन। यो म तपाईँलाई एउटा कुरा भन्छु, कमसेकम चाहिँ सिमेन्टको चाहिँ गेटहरू बनाउने प्रचलनहरू व्यापक थियो होइन। अनि जुन अग्लो अग्लो डाँडामा चाहिँ छ नि भ्यू टावरहरू बनाउने चाहिँ प्रचलनहरू व्यापक थियो पछिल्लोमा। त्यो दुईवटा कामभन्दा यो काम चाहिँ छैन होइन, सयौँ गुणा बढी चाहिँ यो चाहिँ पवित्र छ, सयौँ गुणा बढी चाहिँ यो चाहिँ छैन लाभदायी छ, सयौँ गुणा चाहिँ यो चाहिँ राष्ट्रको हितमा छ, जनताको हितमा छ, सांस्कृतिक हितमा छ, संविधानको हितमा छ भन्न चाहन्छु म।
हजुर, जसरी अहिले उहाँले पारुहाङ सुम्निमाको प्रतिमा बनाउँदै हुनुहुन्छ त्यो घोषणा गर्नुभएको छ, त्यस्तै केही अगाडि आरा धरानको प्रतिमा पनि बनाउनु भएको थियो, यो हेर्नु हजुरले?
मैले यही फेसबुकहरूबाट होइन यस्तै सामाजिक सञ्जालमा होइन, धरानको चाहिँ मूल अर्थ भनेकै अब चाहिँ त्यो आरा काट्ने ठाउँ भएको कारणले उहिले त्यो त अब जङ्गल थियो होइन तपाईँको चाहिँ, त्यो कारणले गर्दाखेरि त्यहाँ चाहिँ नि आराहरू, त्यहाँको चाहिँ सखुवाहरू, रुखहरू चाहिँ राम्रो राम्रो भएको कारणले अब तपाईँको चाहिँ नि यता भारतबाट इस्ट इन्डिया कम्पनीले होइन त्यति बेला चाहिँ त्यहाँको चाहिँ रुखहरू काटेर त्यहाँसम्म चाहिँ रेल ल्याएर होइन, रेलबाट चाहिँ ती रुखहरू चाहिँ उता चाहिँ लग्थे र आफ्नो देशको लागि चाहिँ उनीहरूले प्रयोग गर्थे।
कस्तो लाग्यो त्यो आरा धरानको अवधारणाहरू? जस्तै उहाँ
त्यो कारणले गर्दाखेरि त्यो ठाउँको नाम नै तपाईँको चाहिँ आरा काट्ने ठाउँलाई नै धरान भनिन्छ। त्यस कारणले त्यो आरा काट्ने ठाउँ भएको कारणले धरान चाहिँ नि छैन होइन, उहाँले चाहिँ नि छ नि त्यो धरानको मुख्य अर्थ जे छ नि त्यो अर्थको चाहिँ प्रतिमा उहाँले बनाउनु भयो। त्यस कारणले गर्दा त्यो जे अर्थ छ, लसुने भन्ने ठाउँमा लसुन बनाउने होइन, तपाईँको चाहिँ म्याङ्लुङ भन्ने ठाउँमा चाहिँ बिरालो बनाउने भने सुन्तले भन्ने ठाउँमा सुन्तला बनाए जस्तै धरानलाई चाहिँ छैन होइन के हो यो धरानको अर्थ भन्ने कुरा चाहिँ जब त्यो आरा काट्ने चाहिँ उहाँले बनाउनु भयो नि त्यो सही अर्थमा बनाउनु भयो। त्यस कारणले गर्दा अत्यन्तै राम्रो गर्नुभयो। कति ठाउँमा चाहिँ तपाईँको चाहिँ के हो भने नाम एकातिर छ, अनि चाहिँ छ नि तपाईँको चाहिँ बन्छ चाहिँ अर्कै अर्कै चाहिँ नि तपाईँको चाहिँ नि प्रतिमाहरू अर्कै अर्कै चाहिँ छ नि होइन, त्यो चाहिँ नि विश्वव्यापी उमा पनि छ नि होइन पुरानो भइसकेको थोत्रै भइसकेको छ, त्यस्ता चाहिँ प्रतिमाहरू त्यस्ता चाहिँ छ नि होइन तपाईँको चाहिँ नि त्यो मूर्तिहरू बन्ने भएको कारणले गर्दाखेरि होइन त्योभन्दा यो धेरै गुणा चाहिँ नि ठिक, धेरै गुणा सही। र अझ सांस्कृतिक कुराहरू गर्ने हो भने त यो चिन्डो बनाउनु तपाईँको चाहिँ छ नि होइन यस्तो चाहिँ नि धरानभरि
त्यो आरा धरानमै छ नि त चिन्डो पनि।
आरा काट्ने कुराहरू होइन यस्तो बनाउनु भनेको त वास्तवमै छैन होइन, यो फेरि देशकै छ नि होइन, देशकै लागि देशको पक्षमा होइन, यो संविधानको पक्षमै छ।
तर पक्कै पनि त्यो आरा धरानसँगै चिन्डोबाट पानी झर्दै गरेको पनि बनाउनु भएको छ उहाँले।
एकदम एकदम।
तर यति गर्दा पनि उहाँलाई जातीयवादी, धार्मिक चाहिँ अलिकति सहिष्णुता नभएको विभिन्न बिल्लाहरू भिराइरहन्छन्।
होइन, अब यस्तो छ तपाईँको अब विश्वमा अहिले सजिलो छ, किन भन्नुहुन्छ भने अब यो चाहिँ विभिन्न यो हाम्रो प्रविधिहरू, हाम्रो सामाजिक सञ्जालहरूले यसले छ नि पहुँचहरू मान्छेको चाहिँ बढेको छ जहाँ पनि, र विश्वलाई एउटा ग्लोबल भिलेज बनाइसकेको अवस्थामा होइन तपाईँको चाहिँ छ नि मान्छेले टिप्पणी गर्ने, मान्छेले आफ्नो कुराहरू राख्ने होइन, त्यो चाहिँ नि आफ्ना चाहिँ नेताहरूलाई चाहिँ भन्ने कुराहरू सबै त्यो चाहिँ छ नि होइन अहिले एकदम सहज भएको छ। र अझ चाहिँ बढी चाहिँ यो सामाजिक सञ्जालले अझ पहुँच बढाएको छ।
त्यसले गर्दा व्यापक भयो।
तर अब के हो भने एक किसिमले हाम्रो देशमा चाहिँ अलिकति नेगेटिभ कमेन्टहरू बढी हुने, तपाईँको बायसनेस बढी हुने, राम्रो हुँदा हुँदै पनि एक किसिमले चाहिँ के भने अब छ नि आफ्नो विचार मिलेन भने होइन त्यसलाई चाहिँ नि राम्रै काम गरेको छ भने पनि अपमान गर्ने त्यो प्रवृत्तिहरू छ एउटा। दोस्रो कुरा चाहिँ अब जातीय एउटा चाहिँ त्यो ट्याग लाउने कुराहरू पनि एउटा के हो भने एउटा जातिको चाहिँ उसलाई जुन धर्म संस्कृति जति राम्रो लागेको छ नि, अर्को जातिको पनि धर्म संस्कृति चाहिँ प्राचीन कालदेखि भएको पनि त्यति नै राम्रो हुन्छ कि। त्यस कारणले गर्दाखेरि त्यो चाहिँ धार्मिक सहिष्णुताहरू, जातीय त्यो सद्भावहरू नभएर पनि हो। सद्भाव भनेको फेरि यस्तो होइन कि एउटा चाहिँ जातिको चाहिँ सबै कुराहरू चाहिँ तपाईँको चाहिँ टोलै पछि गल्ली पछि चाहिँ मूर्ति मन्दिर होइन त्यो मात्रै हुने, अरूले चाहिँ केही बनायो कि त्यसपछि चाहिँ होइन गाली गलोज होइन तपाईँको चाहिँ होइन त्यो चाहिँ जातीय कुरा गऱ्यो भन्ने यो प्रवृत्तिहरू एकदम गरेर गलत छ एउटा। त्यस कारणले गर्दा चाहिँ सबैको चाहिँ त्यहाँ चाहिँ अट्नुपर्छ। जसरी चाहिँ छैन होइन एउटा फुलबारीमा चाहिँ सबै फुलहरू हुँदाखेरि चाहिँ त्यो राम्रो देख्छ बगैँचा होइन, तर एउटै सयपत्री मात्रै भयो भने त त्यसले कति नै राम्रो देख्ला होइन त्यो त। त्यस कारणले गर्दाखेरि त्यो कोणबाट भन्नेहरूलाई चाहिँ मैले छ नि होइन त्यहाँ चाहिँ सबैको चाहिँ साझा बनाउनुलाई चाहिँ यी कुराहरूलाई नि एक्सेप्ट गर्नुपर्छ भन्छु म। अर्को चाहिँ अब पहिचान विरोधीको कुरा चाहिँ फेरि अलिक फरक के हो भने त्यो चाहिँ अब विशेष गरी आदिवासी जनजाति किराँतीहरू लगायत चाहिँ नि छ नि तपाईँको चाहिँ पहिचान पक्षधरहरूले भन्ने कुराहरू हो। अब उहाँलाई अब त्यति भन्दाखेरि पहिचान त्यसरी गर्दाखेरि उहाँले धरानको मेयर हुनु भइरहनु भएको कारणले गर्दा उहाँले किराँतीको मात्रै नभएर उहाँले चाहिँ के हो भने हिन्दूको मन्दिरमा पनि उहाँ चाहिँ छैन होइन त्यसलाई पनि एक्सेप्ट गर्नुपर्छ, लगायत चाहिँ अन्य संस्कृतिलाई पनि एक्सेप्ट गर्नुपर्ने भएको कारणले गर्दाखेरि अरूले फेरि चाहिँ किराँती बनाउँदाखेरि वा वा भन्ने किराँतीहरूले होइन मन्दिर बनाउँदा चाहिँ है के गरेको त्यस्तो चाहिँ पहिचान विरोधी भन्ने त्यो कामहरू पनि गर्नु हुँदैन। उहाँ सबैको साझा बन्नुपर्छ। मात्र एउटा के हो भने नि बजारीकरण गर्ने, धर्मको बजारीकरण गर्ने र धार्मिक बजारीकरण प्रचारबाजी गर्ने जुन जुन छ नि र विदेशबाट चाहिँ छ नि होइन आएका नयाँ नयाँ धर्महरू नयाँ नयाँ छ नि होइन त्यो चाहिँ एक किसिमले त्यो चाहिँ व्यापारीकरण गर्ने प्रति चाहिँ हामी सबै सजग पनि हुनुपर्छ। र चाहिँ विशेष गरी चाहिँ नेताहरू होइन नेताहरू चाहिँ भोट छ भने फेरि जहाँ पनि त्यहाँ गइहाल्ने चाहिँ होइन त्यो प्रवृत्ति छ र त्यसबाट जोगिनुपर्छ। मलाई लाग्छ अब हर्क साम्पाङजी होइन त्यसबाट जोगिनुहुन्छ होला, जोगिरहनु भएकै मैले त फिल गरिरहेको छु नि।
ओके सर, म लगभग लगभग अन्त्यतिरमा आउँदैछु। अब अन्त्यतिर केही प्रश्नहरू मात्रै छन्।
हजुर।
जस्तै अहिले 1 नम्बर प्रदेशमा पहिचानको मुद्दा जोडतोडले चलिरहेको छ, तर बिचैमा त्यहाँका सरकार अस्थिर रहन गयो। त्यो अस्थिर सरकार हुने बित्तिकै त्यहाँका मुख्यमन्त्री परिवर्तन भए। परिवर्तनसँगै यता पहिचानको आन्दोलन पनि स्थगित भयो र फेरि पछाडि एमाले नेतृत्वको सरकार आइसकेपछि फेरि पहिचानको आन्दोलन सुरु भयो। यो त पहिचानको आन्दोलन हो कि पार्टीलाई चाहिँ यो पत्ता साफ गर्न खोजेको हो भनेर पनि कुरा काट्न थाले त के छ अध्यक्ष, के छ यो?
होइन, यो एकदम यो नौलो कुरो भएन, यो हामीलाई पनि एकदम धेरै आइराखेको छ। किराँत राई यायोखा, किराँत याक्थुम चुम्लुङ लगायत आदिवासी जनजाति होइन, किराँत धर्म तथा साहित्य उत्थान लगायतका चाहिँ हाम्रो चाहिँ 40वटा भन्दा बढीको चाहिँ सङ्गठनहरू, संस्थाहरू र केही चाहिँ राजनैतिक पार्टीहरूको त्यो चाहिँ संयुक्त मोर्चा बनेको एउटा चाहिँ छ नि त्यो संयुक्त सङ्घर्ष समितिले चाहिँ 7 महिनादेखि चाहिँ यो कोशी प्रदेश नामलाई खारेज गर्ने र पहिचानको आधारमा नामाकरण गर्ने कुराहरू यो आन्दोलनमा हामी आन्दोलनरत छौँ। र यसो भइरहँदाखेरि के चाहिँ हो भने जब हिक्मत कार्कीको सरकार ढल्यो, त्यो सरकार ढलिरहँदाखेरि त्यसको विभिन्न फ्याक्टरहरू छ त्यो सरकार ढल्नुमा। त्यहाँका नेताहरूलाई हाम्रो यो विभिन्न चाहिँ राजनीतिक चाहिँ कारणले ढलेको होला भन्ने कतिलाई लाग्यो होला, तर त्योभन्दा पनि बढी सत्य चाहिँ के भने हामी पहिचान पक्षधरहरूले हाम्रो आन्दोलनको बलको कारणले गर्दाखेरि त्यहाँ चाहिँ माओवादीले आफूले चाहिँ माफी माग्यो सिग्नेचर गर्दा गर्दै, त्यस पछाडि उहाँहरूले सरकारबाट ब्याग लिए।
हो,
त्यस पछाडि अर्को चाहिँ नि जसपाका चाहिँ नि त्यहाँको चाहिँ एकजना मन्त्रीले ब्याग लिइसकेपछि सरकार ढलेको हो र ढलिसके पछाडि चाहिँ तपाईँको नयाँ सरकारहरू बन्यो। तर सरकारहरू बनिरहँदाखेरि त्यहाँ चाहिँ नि एक किसिमले त्यो अप्राकृतिक ढङ्गले स्थायी सरकार बनेन। सरकार 20 दिन 30 दिन 20 दिन 30 दिनमा चाहिँ गइरहने, सर्वोच्चले त्यसलाई चाहिँ छ नि होइन तपाईँको चाहिँ बहाली नगर्ने होइन, त्यस्ता अवस्थाहरू बनिसकेको कारणले गर्दा अहिले पनि हाम्रो आन्दोलन अहिले पनि हाम्रो आन्दोलन चाहिँ नि कस्तो भने हिक्मत कार्कीको चाहिँ आउने बित्तिकै चाहिँ छ नि होइन यो जारी गर्यो भन्ने हो, तर त्यो सत्य होइन।
जारी छ।
किनभने उद्धव थापाले, तपाईँलाई भन्छु म, उद्धव थापाले जब चाहिँ नि छ नि त्यहाँ ढाममा डेङ्गुको चाहिँ नि महामारी भइरहँदाखेरि चाहिँ त्यहाँ चाहिँ रेड क्रसले आयोजना गरेको कार्यक्रममा औषधि बाँड्ने र त्यहाँ चाहिँ छ नि एउटा चाहिँ कार्यक्रममा जानु लाग्दाखेरि हामीले चाहिँ सिधै विज्ञप्ति जारी गरेर हामीले चाहिँ छैन गयो भने हामी रोक्छौँ, हामी छिर्न दिँदैनौँ भनेर भनेको थियो। त्यति बेला चाहिँ त्यहाँकाहरूले चाहिँ धेरैले के हो भने यत्रो महामारी हुँदा भूकम्प जस्तो चाहिँ छैन त्यस्तो चिजहरू आउँदाखेरि पनि छैन होइन चाहिँ यस्तो गर्न नदिने भन्ने पनि हामीलाई चाहिँ नि थुप्रै प्रश्नहरू आएको थियो। तर जे जस्तो भए पनि ती बयसीहरूलाई हामीले चाहिँ छेक्छौँ भनेर चाहिँ हामीले भन्यौँ र चाहिँ हामीले त्यो भनिरहँदाखेरि उहाँहरूले बल गर्नु भएन, बल नगरेर उहाँ जानु भएन होइन। तर अब नेकपा एमालेको बल गर्छ, जान्छ होइन, गएर आफ्नो कार्यक्रम गरेरै छाड्छ, हाम्रो पहिचानको चाहिँ आन्दोलनलाई निस्तेज पार्न खोज्छ। त्यस कारणले गर्दाखेरि हाम्रो चाहिँ आन्दोलनहरू उहाँहरूप्रति चाहिँ अलिकति चाहिँ छैन होइन त्यो व्यक्तिहरू विशेष गरी चाहिँ त्यो पार्टीका चाहिँ अब जस्तै केपी ओलीले हामीले आतङ्ककारी भनिसके पछाडि उहाँलाई हामीले छेक्नु कि नछेक्नु होइन। क्षितिज थेबेले छ नि 92 92ले चाहिँ छैन त्यसो गरेको, त्यस कारणले गर्दा आतङ्ककारी हो भनेर चाहिँ त्यसरी भन्दा हामीले चाहिँ छेक्नु कि नछेक्नु। अब महेश बस्नेतले हामीले छेक्ने कि नछेक्ने, तिम्रो बाउका तिम्रो आमाको चाहिँ वीरता हो, तिम्रो बाउ आमाको चाहिँ दाइजो हो भनेर भन्नेलाई हामीले के भन्ने, जबकि महेश बस्नेतले हामीले चलाएको थिएनौँ होइन। संसदमा त चाहिँ उठाउने चाहिँ नि तपाईँको चाहिँ योगेश भट्टराईलाई हामीले चाहिँ नि ताप्लेजुङबाट आएको उनले चाहिँ छैन होइन त्यहाँ चाहिँ दबाउनुकै लागि त्यस्तो कुरा गरेर उनलाई छेक्ने कि नछेक्ने। त्यस कारणले गर्दा नेकपा एमालेको सबै नेताहरूलाई हामीले छेक्ने होइन, जो जसले हाम्रो विरुद्धमा बोल्छ त्यो नेकपा एमाले होस्, नेपाली कङ्ग्रेस होस्, त्यो चाहिँ नि माओवादीको होस्, तपाईँको चाहिँ छैन होइन हिजो माओवादीको चाहिँ इन्द्र आङ्बोले पनि छैन होइन तपाईँले औँला काट्ने भन्नुभएको थियो भन्दाखेरि चाहिँ छैन होइन हाम्रो ढाँड बाँधियो नि भनेर चाहिँ भने पछाडि उनलाई चाहिँ त्यहाँ चाहिँ छैन होइन तपाईँको चाहिँ त्यहाँ छेकेको थियो कि थिएन हेर्नुहोस्। त्यस कारणले यो पुरै सत्य होइन। अर्को चाहिँ आन्दोलनको कुरा गर्दाखेरि चाहिँ हामीले अस्ति चाहिँ 2 गते चाहिँ ठुलो बृहत र्याली गऱ्यौँ। त्यो र्याली भनेको के हो भने के को लागि भन्दा हामीले प्रश्न हाम्रो ब्यानरमा छ, गणतन्त्र, लोकतन्त्र, सङ्घीयता र धर्मनिरपेक्षतालाई त्यसलाई हामीले संरक्षण गर्दै चाहिँ छ नि होइन पहिचानलाई चाहिँ त्यो नामाकरण गर्नुपर्छ र त्यो चाहिँ अब जसको नेतृत्वमा सरकार चाहिँ विश्वासको मत प्राप्त गर्छ त्यति बेला चाहिँ हामी चाहिँ छैन होइन फेरि विराटनगर केन्द्रित आन्दोलन गर्छौँ भनेर हामीले भनेको छौँ। तर जब तपाईँको 30 गते चाहिँ त्यहाँ बिर्ताबोर्डमा चाहिँ 1501 जनाको चाहिँ हामीले पहिचानको लागि चाहिँ युवा गठन गरे पछाडि त्यसले गरेको मार्च पासले चाहिँ हिक्मत कार्की चाहिँ ती सरकार चाहिँ डराएर 2 महिनाको चाहिँ निषेधाज्ञा जारी गर्यो। त्यस कारणले गर्दाखेरि एमालेको साथीहरूले त्यसो भन्ने हो होइन, तपाईँको अरूलाई पनि रोकेको छौँ। मात्र के हो भने अरू नेताहरू अरू चाहिँ पार्टीहरू अलि लिबरल छन्, तर कोशी हुनैपर्छ भनेर चाहिँ कोशीलाई चाहिँ छैन तपाईँको चाहिँ जबरजस्ती चाहिँ स्थापित गरेर चाहिँ यहाँको सङ्घीयतालाई चाहिँ मास्नु खोज्ने, यहाँको सङ्घीयतामा चाहिँ छैन तपाईँको चाहिँ धमिल बनाउनु खोज्ने र सङ्घीयतामा चाहिँ छैन धमिलो पानी चाहिँ छैन बनाउनु खोज्ने ती जुनसुकै पार्टी र जुनसुकै नेताको विरुद्धमा हामी छौँ। त्यस कारणले गर्दा हामीले 2 गतेको कार्यक्रममा त्यहाँ निषेधाज्ञा जारी गरे पनि हामीले गणतन्त्र चोकसम्म गएर चाहिँ आफ्नो चाहिँ शान्तिपूर्ण चाहिँ र्याली चाहिँ हामीले चाहिँ शान्तिपूर्ण चाहिँ हाम्रो चाहिँ आन्दोलन गरेका छौँ। यो बिल्कुल चाहिँ छैन गलत कुरो हो। भोलि हिक्मत कार्कीको चाहिँ मैले सुनेको चाहिँ हिक्मत कार्कीकोले चाहिँ त्यहाँ विश्वासको मत प्राप्त गर्ने अवस्थाहरू छैन भन्ने सुनेको छु। त्यसो हुँदा अर्को बन्छ, एमालेको नबन्दाखेरि जसको बन्छ त्यसकोमा हामी चाहिँ होइन त्यो नामकरणको लागि चाहिँ पहिलो चाहिँ तिम्रो प्रयत्न हुनुपर्छ।
सङ्घर्ष
भएन भने हामी चाहिँ होइन चाहिँ जस्तोसुकै चाहिँ कसर पनि हामी बाँकी राख्दैनौँ भनेर त हामीले अस्ति भनेको छौँ, त्यो काम अब हामी गर्दैछौँ। त्यस कारणले गर्दाखेरि एमालेको आउँदैमा त्यसो गर्ने होइन, उहाँहरू गतिविधि गर्नुहुन्छ, हामीलाई चाहिँ होइन तपाईँको चाहिँ दबाउने, सिद्ध्याउने, आतङ्ककारी बन्ने त्यो गर्नुहुन्छ। त्यस कारणले हो तपाईँको चाहिँ होइन माओवादी, काङ्ग्रेस होइन तपाईँको चाहिँ जसपाहरूले भनेको छैनन्, त्यस कारण नभने पछाडि त के गर्ने? तपाईँको चाहिँ अस्ति चाहिँ होइन मोर्चाहरूले चाहिँ त्यहाँ चाहिँ 1 नम्बर प्रदेशमा चाहिँ त्यहाँ चाहिँ कोशी प्रदेश चाहिँ उहाँहरूको ब्यानर आउट भयो। हामीले चाहिँ होइन त्यसको चाहिँ विरुद्धमा तुरुन्तै विज्ञप्ति फाल्यौँ। उहाँ चाहिँ छैन होइन मोर्चाहरूले चाहिँ त्यहाँ चाहिँ छैन होइन माओवादी, जसपादेखि लिएर चाहिँ समाजवादी पार्टी लगायतकोले चाहिँ छैन होइन प्रदेश कमिटी मात्रै भनेर राख्नुभयो, उहाँहरूले कोशी राख्नु भएन होइन। अहिले तपाईँको चाहिँ छैन होइन अहिले समाजवादी पार्टी चाहिँ माधव नेपालको पार्टीले पनि तपाईँको चाहिँ छैन त्यो नराख्नुहोस् भन्दा मानिरहेछन् उहाँहरूले। अब एमाले मान्दैन त हामीले के गर्ने? हामीले काङ्ग्रेसले तपाईँको चाहिँ छैन होइन तपाईँको चाहिँ त्यो चाहिँ ब्यानरहरू चाहिँ त्यहाँ चाहिँ च्यातिदिन्छौँ भन्दाखेरि काङ्ग्रेसहरूले त्यसलाई हटाएको छन्।
भन्छ एमाले चाहिँ पेलेरै जान खोज्ने।
तपाईँको कमसेकम छ होइन आन्दोलनको चाहिँ छ होइन मर्मलाई, आन्दोलनकारीको चाहिँ भावनाले त बुझ्ने कोसिस त गर्नुपर्छ नि त अहिलेको चाहिँ लोकतन्त्रमा। यो चाहिँ छ होइन तपाईँको तानाशाही तन्त्र हो।
ओके,
एमाले चाहिँ बढी ल्यायो भन्दैमा सधैँको लागि आफू हुने हो। त्यस कारणले गर्दा अलिकति बढी चाहिँ एमालेलाई भन्दा पनि त्यहाँका चाहिँ छैन होइन त्यो नेताहरू, ती नेताहरूलाई चाहिँ छैन होइन र त्यो जुन चाहिँ छैन होइन कोशी नाम लेख्ने त्यो त जोसुकैले लेख्दा पनि हामी त्यसको विरुद्धमा जान्छौँ।
प्रवृत्तिलाई विरोध हुन्छ। म अन्तिममा छु सर, अन्तिममा जस्तै इलाममा अहिले उपनिर्वाचन हुँदैछ। अब पूर्व सभामुख अथवा संविधान सभाका तत्कालीन अध्यक्ष सुभाष चन्द्र नेमाङको स्वर्गारोहण भएसँगै त्यहाँ उपनिर्वाचन हुँदैछ। अब त्यो क्षेत्रमा पहिचानवादीहरूले पनि उम्मेदवार खडा गर्ने कि अथवा साझा उम्मेदवार खडा गर्ने हो कि भन्ने चर्चाहरू पनि उठेका छन्। तपाईँहरूको के छ अहिले यो सङ्घर्ष समितिको चाहिँ?
स्वाभाविक हो, किनभने एक नम्बर प्रदेशमा अहिले चाहिँ छैन एउटा चाहिँ नि पुराना पार्टीहरू जो चाहिँ एक्जिस्टिङ पार्टीहरूको आफ्नो अस्तित्व छ, त्यो सँगसँगै के हो भने पहिचान पक्षधरहरू जो चाहिँ सामाजिक सङ्घ संस्थाहरू, हामी यस्ता किराँत राई यायोक्खा, किराँत याक्थुङ चुम्लुङ लगायतकाहरूले हामीले आफ्नो चाहिँ अस्तित्वहरू चाहिँ सुरुवात गरेको छौँ। र त्यो एक नम्बर प्रदेशमा तपाईँको चाहिँ गाउँ गाउँमा होइन विभिन्न चाहिँ नेताहरूलाई, विशेष गरी चाहिँ प्रदेशको चाहिँ 82 जना जो सिग्नेचर गर्छन्, अरू बाँकीलाई हामीले छेकेको छैनौँ, केन्द्रको लागि पनि हामीले छेकेको छैनौँ। केन्द्रमा मैले अघि भने जो जसले हामीलाई गाली गरे तिनलाई मात्रै छेक्ने हो हामीले। त्यस कारणले गर्दा उनीहरू जानु सकेका छैन गाउँठाउँमा। त्यस कारणले गर्दाखेरि एउटा शक्ति भनेको चाहिँ के हो भने अहिलेको चाहिँ आन्दोलनकारीहरू पनि हो। त्यस कारणले यो आन्दोलनकारीले के गर्छ भन्ने कुरामा छ नि होइन स्वाभाविक रूपमा प्रश्न र छ नि जिज्ञासाहरू होलान्। त्यसमा के हो भने हामीले एउटा एक्सर्साइजहरू गर्दैछौँ कि हाम्रो तयारी त होइन होइन, तर तथापि के हो भने हामी पोलिटिकल पार्टिजहरूको जसरी चाहिँ उनीहरू चाहिँ तयारी हुन्छन् त्यस्तो खालको हाम्रो होइन। तथापि के हो भने हामीले पनि आफ्नो चाहिँ छैन शक्ति चाहिँ नि प्रदर्शन गर्ने पनि र आफैले जाँच्ने पनि हो कि आफैले आफैलाई पनि होइन मान्छेले चाहिँ छैन हामी कति चाहिँ जनताहरूलाई चाहिँ आफ्नो पक्षमा चाहिँ राख्न खोजिरहेछौँ या चाहिँ कति चाहिँ राख्न सकिराखेको छौँ भन्ने त्यो पनि गर्ने हो कि भन्ने कारणले गर्दाखेरि हामीले पनि हाम्रो तर्फबाट चाहिँ एउटा चाहिँ साझा उम्मेदवार चाहिँ बनाउनुपर्छ कि मोर्चाहरूकोबाट भन्ने पनि छ। अब त्यसमा के हो भने हामीसँग अब मोर्चामा अहिले माओवादी, काङ्ग्रेस र एमाले बाहेक, राप्रपा बाहेक अरू त मोर्चामा छँदै हुनुहुन्छ होइन, त्यसमध्येबाट कसैलाई गर्ने हो कि भन्नेमा छौँ हामी।
हुन्छ सर, यहाँले आफ्नो महत्त्वपूर्ण समय र महत्त्वपूर्ण भनाइ राखिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। Thank you sir.
हस् हस्, धन्यवाद। मलाई पनि मेरो कुरा राख्न दिनुभयो, तपाईँलाई हार्दिक धन्यवाद। र विशेष गरी चाहिँ हाम्रो चाहिँ मेयर साहब हर्क साम्पाङज्यूलाई उहाँको अभियानको लागि एकदम चाहिँ बधाई र शुभकामना दिन चाहन्छु। धन्यवाद।